नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्तारूढ गठबन्धन चुनावसम्मै जाने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया। गठबन्धनलाई कसैले भत्काउन नसक्नेमा समाजवादीका अध्यक्ष नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। तिहारको तेस्रो दिन आज बिहिबार ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदै आज साँझदेखि युवा युवतीहरू समूह बनाएर घर घरमा देउसी भैलो पनि खेल्दै। एमसीसी पास गर्न आफू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र पठाइसकेको प्रधानमन्त्री देउवाको प्रतिक्रिया। चालु संसद अधिवेशन अर्कै कारणले स्थगित भएको भन्दै नआत्तिन आश्वासन। साउथ चाइनाको सीमामा भएको नौसैनिक पाण्डुबी जहाजको ठक्करबारे अमेरिकाले खुलेर जानकारी नदिएको चीनको आरोप। चीनको अन्तर्राष्ट्रिय जल क्षेत्रमा भएको घटनामा 11 सैनिक घाइते भएको उल्लेख। र आइसिसी वुमन्स टी20 विश्वकप एसिया छनौट अघि तयारीका लागि नेपाली महिला क्रिकेट टोली बङ्गलादेश प्रस्थान। कार्तिक 25सम्म 4 अभ्यास खेल खेलेपछि कतार भ्रमणमा निस्किने तालिका।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन चुनावसम्मै जाने बताएका छन्। यसैगरी गठबन्धनका अन्य दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि गठबन्धन मजबुत रहेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री देउवाले विदेश भ्रमणबाट स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गठबन्धनमा कुनै समस्या नरहेको स्पष्ट पारेका हुन्। यसैगरी नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनलाई कसैले भत्काउन नसक्ने समेत बताएका छन्। 5 दलको एकता बलियो हुनेछ, यो गठबन्धनलाई कसैले भत्काउन सक्दैन, नेपालले भने। उनले आफूहरूसँग टक्कर लिन खोज्नेहरू समाप्त हुने चेतावनी पनि दिए। आफूहरूसँग टक्कर लिन खोज्दा कर्णाली प्रदेशमा एमाले उठ्नै नसक्ने अवस्थामा पुगेको नेपालको टिप्पणी छ।
भत्काउन सक्दैन अनि कसैले भ्रम नपाले हुन्छ, आजै हुन्छ कि छिटै चुनाव हुन्छ कि छिटै चुनाव हुनेवाला छैन। सङ्घीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी प्रत्येक काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ, बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खतम हुनेछ।
यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 6वटै प्रदेश सरकार गठबन्धनको हातमा आइपुगेको भन्दै यो सानो दुःखले सम्भव नभएको बताएका छन्। मिलेर आन्दोलनमा जाँदा जतिसुकै सेटिङ भए पनि जित जनताकै हुने प्रचण्डले बताए। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले उपलब्धिहरूको रक्षाका लागि जनता अझै लड्न तयार छन् भन्ने आफूहरूलाई थाहा भएको बताएका छन्। अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीहरू सलबलाइरहेको भन्दै षड्यन्त्र पुरै नसकिएको पनि बताए। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज बिहिबार ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। धनधान्य, सौभाग्य आदि प्राप्तिका लागि कार्तिक कृष्ण पक्ष औँसीको दिन लक्ष्मीको पूजा गरिन्छ। परा अपरा गरी दुई प्रकारका विद्या प्राप्ति गर्नुलाई पनि लक्ष्मी पूजा मानिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने चलन छ। कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी दक्षिणा समेत दिने चलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। आज साँझ युवा युवतीहरू समूह बनाई घर घरमा देउसी भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मत्रे र पातल तीनै लोकको शासन गर्ने वरदान पाएका बलिराजले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्न आफू र सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मिलेर पत्र पठाइसकेको बताएका छन्। प्रधानमन्त्री देउवाले बेलायतबाट फर्किए लगत्तै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उक्त भनाइ राखेका हुन्। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अहिले नआत्तिन आग्रह गरेको पनि बताए। अहिले सङ्घीय संसदको चालु अधिवेशन अर्कै कारणले स्थगित भएको भन्दै देउवाले एमसीसीका डेपुटी सीईओलाई सम्झौताको विषयलाई लिएर नआत्तिन भनेर आग्रह गरेको जानकारी दिए।
पार्लियामेन्ट किन तिमीहरूले अहिले चलाउँदै छैन, बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु, यो अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण त्यसले असर पर्दैन भने मैले त्यो हो।
एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटोटले बेलायतमै भेट गर्दै एमसीसी पास नगरी संसद अधिवेशन अन्त्य गराएकोमा चासो राखेपछि आफूले उक्त जवाफ दिएको देउवाले सञ्चारकर्मीलाई सुनाएका थिए। यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले उक्त भनाइको आलोचना गरेका छन्। बेलायतमा जलवायु सम्मेलनमा सहभागीले फर्किन साथ प्रधानमन्त्री देउवाले एमसीसी पारित गराउने भनी आफू र प्रचण्डले पत्र पठाइसकेको खुलासा गर्नुभयो। राष्ट्रघाती प्रावधान भएको सम्झौताबारे पठाइएको पत्र तुरन्त सार्वजनिक गरियोस्। यस्तो विषयमा गोप्य पत्राचार देशघात हो। प्रचण्डको पत्र के हैसियतले पठाइयो, रावलले प्रश्न गरेका छन्। निर्वाचन आयोगले विवेकशील साझा पार्टीको बहुमतले गरेको निर्णयलाई वैधता दिएको छ। आयोगले बुधबार बसेको पदाधिकारी बैठकपछि पार्टीको नयाँ विधान र केन्द्रीय कार्य समितिलाई आयोगको विवरणमा अद्यावधिक गर्ने निर्णय गरेको जनाएको छ। रविन्द्र मिश्रको नेतृत्वमा बसेको केन्द्रीय समितिको बैठकले विधान संशोधन गर्नुका साथै केन्द्रीय समिति 124 सदस्यीय कायम गरेको थियो। त्यसअनुसार विवरण अद्यावधिक गर्न पठाइएको पत्रलाई आयोगले स्वीकार गरेको छ। आयोगले बुधबार सो पार्टीलाई पत्र पठाएर यसबारे जानकारी गराएको हो। अब विवेकशील साझाको केन्द्रीय अध्यक्ष रविन्द्र मिश्र र 124 जना केन्द्रीय सदस्य आयोगको आधिकारिक विवरणमा रहेका छन्। भारतबाट धेरै परिमाणमा फूल आएपछि नेपाली व्यवसायी मारमा परेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ सडक क्षेत्रमा देखिएको फूलको व्यापारमा अधिकांश भारतीय फूल देखिएको छ। भारतीय फूल प्रतिमाला 2000 रुपियाँसम्म बिक्री हुँदा नेपाली फूलको प्रतिमाला 500 रुपियाँमा समेत बेच्न मुस्किल परेको किसान व्यापारीले गुनासो गरेका छन्। काठमाडौँमा लक्ष्मी पूजा र गोवर्धन पूजाको दिन सयपत्री, मखमली लगायतका फूलहरूको बिक्री धेरै हुने गर्छ। कार्तिक पहिलो साता देशभर परेको बेमौसमी वर्षाले मुख्य कृषि बालीसँगै फूल खेतीमा पनि क्षति गरेको थियो। वर्षाले देशभर लगाइएको र बिक्रीका लागि तयारी अवस्थामा रहेका फूलमा धेरै क्षति भएको थियो। काठमाडौँ उपत्यका वरिपरिका साथै तराईका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा फूलको खेती हुने गरेको छ। फूल बेच्नका लागि काठमाडौँमा छिमेकी जिल्लाहरू नुवाकोट, धादिङ, काभ्रेपलाञ्चोकका किसान तथा व्यापारी आउने गर्छन्। काठमाडौँको नयाँ सडकमा फूल बेच्ने र किन्नेहरूको अत्याधिक भिडभाड देखिए पनि नेपाली किसान व्यापारी भने निराश देखिएका छन्। वर्षेनी तिहारको समयमा काठमाडौँ आएर फूल बेच्दै आएका धादिङका अशोक अधिकारीले यस वर्ष भारतबाट फूल अत्याधिक आएका कारण नेपाली फूलले उचित मूल्य नै नपाएको गुनासो गरे। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले गत महिना साउथ चाइनाको सीमामा भएको एक नौसैनिक पाण्डुबी जहाजको ठक्करका बारेमा अमेरिकाले खुलेर जानकारी नदिएको आरोप लगाएको छ। गत महिना अमेरिकाको एक न्युक्लियर सबमरिनमा ठक्करको यस घटनाका बारेमा अमेरिकी अधिकारीहरूले युएसएस कनेक्टिकट नामको यो पाण्डुबी जहाज पानीभित्र कुनै अज्ञात वस्तुसँग ठक्कर खाएको बताएका थिए, जसमा उसका केही नौसैनिक घाइते भएका थिए। अमेरिकी नौसेनाको तर्फबाट जारी गरिएको बयानमा न ठाउँबारे जानकारी दिइएको थियो, न त प्रष्ट रूपमा कति मानिस घाइते भए भन्ने बारे जानकारी दिइएको थियो। केही अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले भने यो ठक्कर दक्षिण चीन सगरमाथा अन्तर्राष्ट्रिय जल क्षेत्रमा भएको बताएका थिए, जसमा 11 सैनिक घाइते भएको जनाएका थिए। नौसेनाको घटनाको लगभग एक महिनापछि फेरि अमेरिकाले एक बयान जारी गरेको छ र जसमा युएस कनेक्टिकटको यो घटना जाँचका लागि उक्त क्रममा पाण्डुबी एसिया प्रशान्त क्षेत्रमा अन्तर्राष्ट्रिय जल क्षेत्रमा काम गर्दा गर्दै समुद्रको भित्र अनचार्टर्ड सिमान्डुमा रोकिन पुगेको जनाएको छ। अमेरिकाले बयान जारी गरेसँगै चीन सरकारले अमेरिकामाथि पारदर्शिता र जिम्मेवार नभएको आरोप लगाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले मंगलबार आफ्नो दैनिक ब्रिफिङका क्रममा अमेरिकाले यसका बारेमा पूर्ण जानकारी दिनुपर्ने बताएका छन्। प्रवक्ताले भने, हामी एकपटक फेरि अमेरिकासँग उक्त घटनाबारे विस्तारमा जानकारी दिन आग्रह गर्दछौँ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। अर्को महिना युएईमा हुने आइसिसी वुमन्स T20 विश्वकप एसिया छनौट अघि तयारीका लागि नेपाली महिला क्रिकेट टोली बङ्गलादेश प्रस्थान गरेको छ। नेपाली महिला टोली बिहिबार एक हप्ताको अभ्यासका लागि बङ्गलादेश निस्केको हो। नेपाली टोली कार्तिक 25 गतेसम्म बङ्गलादेशमा 4 अभ्यास खेल खेल्ने नेपाली क्रिकेट सङ्घ क्यानले जनाएको छ। त्यसपछि महिला टोली कतार भ्रमणमा जानेछ। नेपाली टोलीले कार्तिक 30, मङ्सिर 1 र 2 गते, नोभेम्बर 16, 17 र 18 का दिन कतारसँग 3 T20 I series खेल्नेछ। त्यसपछि मङ्सिर 3 मा टोली युएतर्फ लाग्नेछ। एसिया छनौट मङ्सिर 6 देखि 12 सम्म नोभेम्बर 22 देखि 28 मा हुनेछ। सन् 2023 मा दक्षिण अफ्रिकामा हुने T20 विश्वकपका लागि नेपालसहित 6 राष्ट्रले ग्लोबल छनौटका लागि युएईमा एसिया छनौट खेल्न लागेका हुन्। छनौटमा Nepal, Bhutan, Hong Kong, Kuwait, Malaysia र युएई गरी 6 राष्ट्र सहभागी छन्। नेपालले पहिलो खेल मङ्सिर 6 गते हङकङसँग खेल्नेछ। त्यसको भोलिपल्ट भुटानसँग प्रतिस्पर्धा गर्ने नेपालले मङ्सिर 9 गते कुवेत, मङ्सिर 10 गते मलेसिया र मङ्सिर 12 गते युएईसँग प्रतिस्पर्धा गर्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सत्तारूढ गठबन्धन चुनावसम्मै जाने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया। गठबन्धनलाई कसैले भत्काउन नसक्नेमा समाजवादीका अध्यक्ष नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। तिहारको तेस्रो दिन आज बिहिबार ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदै आज साँझदेखि युवा युवतीहरू समूह बनाएर घर घरमा देउसी भैलो पनि खेल्दै। एमसीसी पास गर्न आफू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र पठाइसकेको प्रधानमन्त्री देउवाको प्रतिक्रिया। चालु संसद अधिवेशन अर्कै कारणले स्थगित भएको भन्दै नआत्तिन आश्वासन। साउथ चाइनाको सीमामा भएको नौसैनिक पाण्डुबी जहाजको ठक्करबारे अमेरिकाले खुलेर जानकारी नदिएको चीनको आरोप। चीनको अन्तर्राष्ट्रिय जल क्षेत्रमा भएको घटनामा 11 सैनिक घाइते भएको उल्लेख। र आइसिसी वुमन्स T20 विश्वकप एसिया छनौट अघि तयारीका लागि नेपाली महिला क्रिकेट टोली बङ्गलादेश प्रस्थान। कार्तिक 25 सम्म 4 अभ्यास खेल खेलेपछि कतार भ्रमणमा निस्किने तालिका। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा कङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम हाम्रो Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।